थान सांसद चुन्ने चुनाव मात्र होइन, एउटा सरकार निर्माण गर्ने चुनाव मात्र होइन। अहिले हामी विशिष्ट परिस्थितिका बीच यो निर्वाचनमा प्रवेश गरेका छौँ। त्यसकारण यो चुनाव म जोड दिएर भन्न चाहन्छु, फेरि पनि भन्छु, एक थान सांसद चुन्ने चुनाव मात्र होइन, एउटा सरकार बनाउने चुनाव मात्र होइन। अहिले हामी यस्तो परिस्थितिमा छौँ, देशै रहन्छ कि रहँदैन भन्ने अवस्थामा छ। त्यसकारण देशलाई केन्द्रमा राखेर नेपाल प्रथम, नेपाली प्रथम भन्ने कुरालाई केन्द्रमा राखेर तपाई हरेक मतदाताले आफ्नो अमूल्य मत प्रयोग गर्नभन्दा अगाडि हजारचोटि सोचेर मात्रै मतदान गर्नुहोस्। पटक पटक असफल भएकाहरू, कुनै दृष्टिकोण स्पष्ट नभएकाहरूलाई मतदान गरेर फेरि पनि हामीले गल्ती गर्ने कि नगर्ने त्यो चोइस तपाईहरूको हातमा छ। हामी भन्न आएका छौँ, यो देशमा शान्ति, स्थिरता र विकासका लागि तपाईले खोजेको एकमात्र विकल्प, जो विकल्प विकल्प भन्नुहुन्छ, पुरानाहरू काम लागेनन्, भ्रष्ट भए, बिग्रिए भनेर तपाईले जसरी दोष दिइराख्नु भएको छ र एउटा विकल्प खोजिराख्नु भएको छ, त्यो विकल्प भनेको राप्रपा मात्रै हो। आज राप्रपाले मात्रै अब नयाँ पुराना सबै शक्तिहरूलाई मिलाएर अगाडि जान सक्छ। आज देशमा कुनै समन्वयकारी शक्ति छ, देशलाई केन्द्रमा राखेर कुनै पार्टीले काम गरिराखेको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। त्यसैले आगामी संसदमा एउटा बलियो शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति जरुरी छ। त्यसकारण म भन्न चाहन्छु, चाहे त्यो राष्ट्रियताको सवालमा होस्, चाहे सुशासनको सवालमा होस्, चाहे त्यो विकास निर्माणको सवालमा होस्, हामी हरेक अग्नि परीक्षामा खरो उत्रेर आएको राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारहरूलाई आफ्नो अमूल्य मतदान गरेर देश बनाउने र बचाउने अथवा देश बचाउने र बनाउने हाम्रो अभियानमा साथ दिन म सम्पूर्ण यस क्षेत्रका मतदाताहरूलाई, सम्पूर्ण देशवासीलाई हार्दिक अपिल गर्न चाहन्छु। मैले जहाँ जाँदा पनि भनेको छु र यहाँ पनि भन्छु, तपाई काङ्ग्रेसका साथीहरूले कहिले रुखमा दिएर पस्ताउनु भएको होला, एमालेको साथीहरूले आफ्नो पार्टी भन्दै सूर्यमा भोट दिएर पस्ताउनु भएको होला, तपाई हसिया हतौडामा भोट दिएर माओवादी भन्ने साथीहरू पस्ताउनु भएको होला, अनेक पार्टीमा रहनुभएका साथीहरू तपाईहरूले विगतमा आफ्नो पार्टी भनेर, आफ्नो पार्टीको चिन्ह भनेर मान्छे मन पराएर नपराएर पनि भोट दिनुभयो, भोट दिएर तपाई पस्ताउनु भएको होला। यो केवल काङ्ग्रेस, एमाले, माओवादीको कुरा मात्र होइन, एक चुनाव मात्रै भाग लिएको घन्टी पार्टीमा पनि भोट दिएर तपाई कति मानिसहरू पस्ताउनु भएको होला। तर म आज यहाँ प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र आह्वान पनि गर्न चाहन्छु, तपाई काङ्ग्रेसमै बस्नुहोस्, तपाई एमालेमै बस्नुहोस्, अब पूर्व माओवादी भन्नु पर्यो त्यतै बस्नुहोस्, घन्टी पार्टीमै बस्नुहोस्, केही छैन, कोही बात छैन। तर योचोटि तपाईले हलो चिन्हलाई आफ्नो साझा चुनाव चिन्ह ठानेर आफ्नो अमूल्य मत प्रदान गर्नुहोस्। तपाईले रुखलाई दिएर काङ्ग्रेसका साथीहरू पस्ताउनु भएको होला, सूर्यलाई भोट दिएर एमालेको साथीहरू पस्ताउनु भएको होला, घन्टीलाई भोट दिएर घन्टी पार्टीका साथीहरू पस्ताउनु भएको होला। तर तपाई काङ्ग्रेस, एमाले, माओवादी, घन्टी पार्टी भएर पनि हलो चिन्हमा भोट दिएर कहिले पश्चाताप गर्नुपर्ने छैन। तपाईले पश्चाताप गर्नुपर्ने, तपाईले दुःख मान्नुपर्ने कुनै पनि क्रियाकलाप राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने छैन मात्र होइन, तपाईको त्यो अमूल्य मतलाई देश जोगाउने एउटा अस्त्रको रूपमा हामीले प्रयोग गर्नेछौँ। काङ्ग्रेस, एमाले, माओवादी, घन्टी पार्टी सबैले आफ्नो साझा उम्मेद्वार मानेर मतदान गर्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। साझा उम्मेद्वारको रूपमा सहयोग गर्नुहोस् भन्ने म अपिल गर्न चाहन्छु। विकास निर्माणका जहाँसम्म कुराहरू छन्, जहाँसम्म सुशासनका कुराहरू छन्, तपाईले सुशासन खोज्नु भएको हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो सुशासनमा प्रतिबद्ध र सबै परीक्षामा खरो उत्रेको पार्टी अर्को कुन छ नेपालमा?
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।